मुभी धेरै राम्रो भएको छ अनि हामीले धेरै मेहनत गरेका छौँ।
2, 3, 4, 5 हुँदै म जहाँसम्म आइपुगेको छु, यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ।
होइन, अब दुईजनासँग जोडिनु भनेको अब यो संजोग पनि हो र मलाई काम गर्न अलिकति सजिलो।
सुटिङमा मलाई टिमदेखि एकदमै फ्रेन्डली फ्यामिली जस्तै फिल भयो। मलाई होमसिक कहिल्यै भएन।
त्यस्तो त घमण्डै त किन गर्नु र? यो दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न। केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुँदैन। संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म।
नेपाली कथानक चलचित्र नाइ नभन्नु ल 5 को अफिसियली ट्रेलर सार्वजनिक भएको छ। विकास आचार्यको निर्देशन रहेको चलचित्रको आज आयोजित पत्रकार सम्मेलन गरी ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रमा अनुभव रेग्मी, निरुता सिंह, दिलीप राय माझी, प्रियङ्का कार्की, केकी अधिकारी, स्वस्तिमा खड्काको जोरदार अभिनय रहेको छ। नवप्रस्तुतिमा नाइ नभन्नु ल 5बाट डेब्यू गर्दै गरेका नायक अभिषेक नेपाल र बाल कलाकार सेड्रिना शर्मालाई पनि देख्न र हेर्न पाइनेछ। नेपाल अधिराज्यभरिका हलहरूमा आएकै साथ भदौ 8 गतेबाट रिलिज हुन लागेको हेर्न नबिर्सनुहोला नेपाली कथानक चलचित्र नाइ नभन्नु ल 5।
मेरो नाम सेड्रिना हो and this is my first movie अनि अलिकति नर्भस फिल भइरहेछ। अनि त्यसपछि I have tried my best अनि I hope everyone will like it. सुटिङमा मलाई टिमदेखि एकदमै फ्रेन्डली फ्यामिली जस्तै फिल भयो। मलाई होमसिक कहिल्यै भएन। विकास अङ्कलले मलाई मेरो आफ्नै डटर जस्तै ट्रिट गर्छ।
अनुभव धेरै मेरो नाइ नभन्नु फाइभमा भएको अनुभव धेरै रमाइलो भयो। मलाई नाइ नभन्नु टूमा जसरी माया गर्नुभयो, नाइ नभन्नु फाइभतिर पनि झन् त्यो माया चाहिँ गाडिँदै गएको छ होइन। अनि मलाई सुटिङ गर्दाखेरि केही बिग्रेको छ भने उत्तम अङ्कल, श्याम अङ्कल अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ। मुभी धेरै राम्रो भएको छ अनि हामीले धेरै मेहनत गरेका छौँ। हामीले इलामदेखि लिएर बिर्तामोड पनि गएको छौँ। हामीले धेरै मेहनत गरेको छौँ। So I hope you like it. Thank you.
नमस्ते एभ्रिवान। फर्स्ट मुभी थियो, एकदम नर्भस पनि थियो। Everyone like so supportive, एकदम रमाइलो नै भयो सुटिङ। फर्स्ट मुभी भएर चाहिँ हल्का नर्भस भएको थियो, तर सबैले सपोर्ट गर्नुभयो। I try to give my best. Hope अब के हुन्छ हेरौँ।
नमस्ते। First of all thank you so much हाम्रो सम्पूर्ण मिडिया साथीहरू जो आइदिनु भएको छ, thank you. यहाँहरूले नाइ नभन्नु ल 2, 3, 4, 5 हुँदै म जहाँसम्म आइपुगेको छु, यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ। विकास दाईलाई सबभन्दा thank you so much दाई। विकास दाईको लागि चाहिँ म एउटा एक्टर मात्र नभएर I'm his family र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ। र त्यसैले पनि होला सायद एभ्री टाइम नाइ नभन्नु लको कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु। एकदमै धेरै माया, सपोर्ट, आशीर्वाद दिनुहुन्छ विकास दाईले जहिले पनि, र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म नाइ नभन्नु लसँग बाँधिएको छु। सो यसपालि पनि एकदमै अब विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ, एउटा एकदमै मार्मिक प्रस्तुति, एकदमै फ्यामिलीसँग ओरिएन्टेड, लभ, इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ। सो यसपालि चाहिँ I think नाइ नभन्नु ल 5सम्म आइपुग्दा we become bigger and stronger than before. Cast पनि देख्नुभयो, धेरै नयाँ फेसेसहरू एड हुनुभएको छ हाम्रो फ्यामिलीमा। I think अनुभव र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट टिम भेट्नुभएको, तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा जसले चाहिँ हामीलाई अझै धेरै सिनेमा सुगन्ध थपिदिनु भएको छ। सो पक्कै पनि यहाँहरूले पनि साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला, त्यही भन्न चाहन्छु। Thank you so much everyone.
उहाँको डायलग नराखेको हो कि जस्तो लाग्यो।
होइन, अब सबै सस्पेन्स त्यही भएर तपाईँलाई अहिले सिनेमा हेर्न जिज्ञासा बढेर गयो नि, त्यो जिज्ञासा बढाउनलाई गरेको हो।
कतै उहाँको पर्फर्मेन्स लुज भएर त होइन, तपाईँले त्यो सेफ साइड खेलेको?
होइन, अहिले हेर्दाखेरि तपाईँलाई त्यस्तो अनुभव भएर
मलाई
होइन, कुनै क्यारेक्टर कस्तो हुन्छ भनेदेखि अब जुन हिसाबले स्क्रिप्टमा पोर्ट्रेट गरेको हुन्छ त्यसको रिफ्लेक्सन तपाईँहरू ट्रेलरमा देख्नुहुन्छ र ट्रेलरमा देख्नुभयो होला। अब निरुताले पनि अब कमजोरी फिल भयो होला तपाईँहरूलाई हेर्दाखेरि, उहाँको पनि डायलग त छैन नि। डायलग हुँदैन भन्नासाथ त्यसलाई कमजोरी फिल नलिनु हुनलाई हार्दिक अनुरोध गर्छु, सहृदय हार्दिक अनुरोध गर्छु।
दाइ, अनि यो ब्यानरको नाम पनि चेन्ज गर्नु पर्यो, ओन टाइम सिनेमा भनेर 9 on the 5 पुगिसकेछ कि।
अनि त्यो एकचोटि मात्रै आउँछ नि 9 on the 5, अब 6मा हामीहरू काम गर्दैछौँ। ल अरू?
अरू केही प्रश्न छ भने?
मेरो चाहिँ सिरियसली जोकिङ होइन।
ल अरू कसैसँग सोध्नु केही छ भने भन्नु। ल
मैले जिज्ञासा राखेको प्रियङ्काजीले पनि भन्नुभयो हामी दुईजना मात्रै भयौँ, अरू अटेन भन्नुभयो होइन। मैले विकास दाइलाई नि मेरो क्वेसन प्रियङ्का, तपाईँ सायद यो प्रिक्वेल होला, सिक्वेल त होइन होला।
हजुर,
तपाईँले
होइन सिक्वेल प्रिक्वेल भन्दा पनि एउटा हामीहरूले मैले पहिला सधैँ भन्ने गरेको छ, शब्दलाई अगाडि बढाएको हो मैले, टाइटललाई होइन, त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेको हो।
टाइटल मात्रै दियो, कथा पक्कै फरकै होला, यो
अब फरक हो, त्यो पहिलासँग मिल्दैन।
फरक होला। ती कलाकारहरू तपाईँले दुईजनालाई मात्रै च्याप्नुभयो, बाँकीलाई छोडिदिनु भयो, उनीहरूले टाइम नदिएर हो कि अथवा तपाईँले उनीहरूलाई योग्य नदेखेर हो कि अथवा चाहिँ त्यो उनीहरूसँग काम गर्न गाह्रो भयो कि ती कलाकार प्रायः अर्को सिनेमामा दोहोरिन्छ धेरै जसो सिनेमाहरूमा, किन खासै दुईजनालाई दोहोरिएन?
होइन। अब दुईजनासँग दोहोरिनु भनेको अब यो संजोग पनि हो र मलाई काम गर्न अलिकति सजिलो प्रियङ्कासँग
होइन, मैले अरू नदोहोरिनु कारण उहाँ दोहोरिनुको अर्थ होइन
होइन, अब कथावस्तुसँग रिलेट नगरेर नै हो, रिलेट भएको भए चाहिँ उहाँहरू दोहोरिनुहुन्थ्यो, त्यो कारणले हो।
भनेपछि कथामा जहिले पनि दुईजनालाई चाहिँ हेरेर लेख्नुहुन्छ होइन?
हजुर, अब दुईजनालाई चाहिँ हेरेरै भन्दा।
हुन्छ, all the best तपाईँलाई।
ल thank you.
As a screenplay writer दाइले चाहिँ जुन क्राउड अफ क्यारेक्टर छ नि, क्राउड अफ क्यारेक्टरलाई चाहिँ टाइम, स्पेस र कन्फ्लिक्टमा कसरी चाहिँ काम गर्नुभयो, कतिको सजिलो भयो त्यो?
हजुर हजुर,
दोस्रो कुरा चाहिँ नेपालमा पछिल्लो समय फ्यामिली ड्रामाहरूप्रति अडियन्सको टेस्ट र रुचि कस्तो पाउनु भएको छ?
होइन कस्तो हुन्छ भने राइटिङको फेजमा चाहिँ कस्तो हुन्छ भने कुनै स्टोरीले स्ट्राइक गरेपछि चाहिँ त्यो स्टोरीले क्यारेक्टरहरू क्रिएट गर्दै जान्छ कि होइन। अनि तिमीले भने जस्तो त्यो कन्फ्लिक्टका लागि अर्को क्यारेक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ होइन। अनि राम्रो स्क्रिन प्लेको विशेषता नै त्यही नै हो कि हेर्दाखेरि धेरै कलाकार कसरी म्यानेज गरे होला जस्तो लाग्छ, तर त्यो कथामा बाँधिएर आएपछि चाहिँ त्यो नेचुरली आउँछ कि होइन। अनि मलाई पनि अब विकास दाई बेसिकली आइडिया चाहिँ विकास दाईले इनिसियलाइज गर्नुभयो, ल यसमा काम गरौँ भनेर भन्नुभयो, ओके दाई ठिक छ भनेर भन्यो होइन। अनि यो चाहिँ के छ भनेदेखि हाम्रो नाइन नम्बर ब्रान्डको जुन एउटा विशेषता मैले प्रेस रिलिज पाउनु भएको छैन होला, त्यहाँ पनि मेन्सन गरेको छु। त्यो भने चाहिँ इमोसनल स्टोरी अनि मेलोडियस म्युजिक अनि कास्टको हिसाबले अब अनुभव र प्रियङ्का, यो चाहिँ नाइन नम्बर लभ 5को चाहिँ नाइन नम्बर लभ सिरिजको चाहिँ ब्रान्ड हो होइन। अनि जहिले पनि त्यो चिजहरू चाहिँ अटाओस् भनेर भन्ने हुन्छ होइन। अनि विकास दाइले त्यो आइडिया इनिसियलाइज गरेपछि चाहिँ हामीले त्यसै गरी स्टोरीको फ्लो चाहिँ ल यहाँनिर यो चिज चाहिन्छ भनेर त्यसै गरी चाहिँ हामीले बनाएको। फ्यामिली ड्रामा भएको हुनाले चाहिँ अब त्यत्रो धेरै ठुलो कन्फ्लिक्ट चाहिँ छैन होइन, तर त्यो कथामा एउटा चाहिँ सबप्लटको हिसाबमा चाहिँ सबै क्यारेक्टरहरू पनि आउँछ अनि कथा पनि त्यो सबप्लटमा बगेर जान्छ। अनि अर्को विष्णुको क्वेसन चाहिँ जस्तो फ्यामिली अडियन्स अहिले फ्यामिली ड्रामामा अडियन्सको उत्सुकता कति छ भन्ने कुरा त यही नाइन औँला सिरिजै आफैमा चाहिँ के अरे एक्जाम्पल हो। यदि अडियन्सले मन पराउनु हुन्थेन भनेदेखि 5 बनाउन छोडेर विकास दाई हामी अर्को कुनै कथा खोजिरहेको हुन्थ्यौँ कि। यो अडियन्सले चाहिँ मन पराउनु भएको छ यो सिरिजलाई, यो फ्यामिली ड्रामा जनराको फिल्मलाई, त्यही भएर हामीले 5 बनाइरहेको हो। र हाम्रो सपना छ चाहिँ हामी 6 11सम्म चाहिँ बनाउने हाम्रो सपना छ, एउटा डबल चाहिँ।
त्यो ट्रेलरमा चाहिँ हर ट्रेलर
दाइ, मेरो प्रश्न छ अर्को सानो दाइ, यो फिल्मको डायलग कसले लेखा हो होइन, स्क्रिन प्ले कसको हो?
हजुर हजुर हजुर, त्यो दुईजनाको नाम चाहिँ बेसिकली विकास दाई र मैले लेखा हो।
यो ट्रेलर हेरिरहँदाखेरि चाहिँ बच्चाको पोइन्ट अफ भ्यूबाट चाहिँ डायलग अलिक मच्योर छ, यो विषयमा तपाईँहरूले किन स्टडी गर्नु भएन?
एक्ज्याक्टली। होइन स्टडी
यहाँ त जे पनि चल्छ, नाइन लभ ब्रान्ड हुने बित्तिकै चल्छ भन्ने किसिमको एउटा त्यो घमण्ड हो तपाईँहरूभित्र।
त्यस्तो त घमण्डै त किन गर्नु र, यो दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न, केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुन्न। संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म पनि डब्बा भएको छ होइन, त्यो होइन। तर कस्तो भयो भनेदेखि I think कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ट्रेलरमा भएको डायलग फिल्ममा नहुन पनि सक्छ, त्यसका लागि हामी फिल्म पनि हेरौँला होइन, फिल्म पछाडि पनि त्यो प्लेटफर्म छँदैछ आफूलाई लागेको कुरा गर्नलाई होइन। I think त्यो कुरामा म एग्री गर्छु अनुपको कि अलिकति क्वाइट it seems mature अलिकति भएको छ। अब त्यो चाहिँ सर्टेन चिजहरू चाहिँ हामीले अब स्टोरीको हिसाबले पनि, किनभने यो उमेरमा त कति क्वेसन के हुन्छ भने उसको चाहिँ क्यारेक्टर हेर्दाखेरि उसले चाहिँ अनुभवलाई मन पराएर जस्तो पनि देखिन्छ। अब नेचुरल्ली हेर्ने हो भने त त्यो उमेरको केटाकेटीहरूले त्यसरी मन नपराउन पनि सक्छ नि त होइन। यो बेनिफिट अफ डाउटको सिचुएसनमा हामीले एडभान्टेज ल्यायो जो डायलगहरू छ, अब त्यसमा चाहिँ अलिकति म्याच्योर जस्तो भएको छ त्यो, तर इन रियलमा हेर्ने हो भने कतिपय यस्तो,
सिनेमामा हेर्दा त्यो नलाग्न सक्ला।
अनि इन रियलमा कतिपय हुन्छ त्योभन्दा भारी भरकम डायलगहरू पनि बोल्ने केटाकेटी पनि हुन्छ।